गर्ने सहयोगी मन ईश्वरमा।
परमात्मा पिता परमेश्वरलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। र ईश्वरको लागि सबैले शिरभन्दा माथि लगेर जोरदार तालीले परमात्मा पितालाई महिमा गरौँ। र नेपालकै अग्रज अगुवा, जो हामीलाई आत्मामा दियो बनेर उज्यालोतर्फ आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैका अग्रज आत्मिक आमा बुबा सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको दुवै नानुमा र सम्पूर्ण परिवारलाई हृदयदेखि नै नमन र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह रहिरहोस् भन्न चाहन्छु। हामी पनि यस छोटो भण्डारीको एरियामा यो लामो दूरीलाई छोटो दूरी गर्नको निम्ति निस्वार्थ भावनाले ईश्वरको महिमा गर्नुहुने यस महिमाका अग्रज अगुवा विष्णु म्याम, सोहा म्याम र उहाँको समस्त परिवारलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह रहिरहोस् भन्न चाहन्छु। साथमा साथ, हातमा हात मिलाएर ईश्वरको महिमामा सदा अडा र खडा रहनुहुने यस महिमाका अग्रज अगुवा लिडरजन र यस महिमाका सह अगुवा र ईश्वरको महिमालाई अझ उत्साहित गर्नको निम्ति वाद्यवादनमा रहेर साथ दिनुहुने सर हजुरमा पनि म चाँदनीको तर्फबाट शिर झुकाएर नमन र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह रहिरहोस् भन्न चाहन्छु। ईश्वरको महिमा गर भनेर यो स्थान दिनुहुने बलबहादुर सर हजुर, विष्णु म्याम हजुर र उहाँको बाबु नानीमा पनि शिर झुकाएर सम्मान र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह रहिरहोस् भन्न चाहन्छु। र विशेष गरेर आज हामी ईश्वरको महिमामा छौँ, बुधबारको शिक्षामा छौँ त सबैजनाले हरेक घरायसी कामलाई पछाडि राखेर ईश्वरको महिमामा एक कदम बढाउँदा ईश्वरले हामीलाई हजारौँ गुणा आशिष अनुग्रह वर्षाउनु हुनुहुन्छ भनेर आउनुहुने परमेश्वरको निर्दोष सन्तानमा म चाँदनीको तर्फबाट स्वीकार्नुहोला नमन र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह रहिरहोस् भन्न चाहन्छु। र यो बेला यो स्थानलाई आफ्नो महिमाको निम्ति खडा र खडा गर्नुभयो, विचार गर्ने प्रार्थनाको लागि चुन्नुभयो, यसमा पनि परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। र ईश्वरले यो बेला प्रार्थनाको लागि हामी सबैलाई चुन्नु भएको छ। सबैले बाहिरी आँखालाई बन्द गरेर आत्मामा विराजमान हुने परमात्मासँग कनेक्ट रहेर एकदम आत्मालाई परमात्मासँग कनेक्ट गरेर विश्वास साथ प्रार्थना गर्नुहोला, किनभने विश्वासीको प्रार्थना प्रभावशाली र शक्तिशाली हुनेछ। यस कारणले गर्दा आफ्नो बाबु नानीलाई पनि काखमा राखेर प्रार्थना गर्नुहोला। जति पनि घराइसी दुःख कष्ट आपद विपद समस्या बाधा अवरोध रोकावटलाई बाहिर राखेर यो 2 घन्टाको समयमा तन मन ध्यानलाई एकाग्र गरेर ईश्वरमा नै सम्भव छ, शक्तिशाली परमात्मा पिताले नै बाटो खुलाउनु हुनेछ, जीवन बाटो सत्य ईश्वर हुनुहुन्छ भनेर परमात्मा पितालाई विश्वास साथ प्रार्थना गर्नुहोला। 3 जनाले अन्य भाषा र 2 जनाले अगमबानी। अन्तिममा क्लोजिङ प्रेयर स्वयं म आफैले गर्नेछु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। धन्यवाद गर्न चाहन्छु जगतकै मालिक परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, आजको यस सुनहरा दिनलाई नि पिता हजुरकै बलवान हातमा सुम्पिएको थिएँ पिता। हजुरको इच्छाद्वारा योजनाद्वारा यो 2 घन्टाको समय पनि हजुरको चारै कुना चारै दिशा चारै चौपाई परमेश्वर पिताले स्वर्गदूत खडा गरेर रक्षा सुरक्षा साथ राख्नुभयो पिता। जति पनि हजुरको योजनाद्वारा प्रार्थना भजन गवाई वचन अन्य भाषा हरेकको आत्मालाई हृदयलाई तलास गरेर परमात्मा पिता हजुरको योजनाद्वारा चलाउनु भयो। यो बेला यो समय यो प्रार्थनालाई पनि स्वर्गको राज्यमा ग्रहण गरिसक्नु भएको छ, पुकारलाई सुन्नुभएको छ पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, हजुरको नाउँ पवित्र होस् पिता, हजुरको महिमा होस् पिता। हजुरको राज्य जसरी स्वर्गमा हजुरको महिमाद्वारा तेज रूपमा बढेको छ, त्योभन्दा 2 गुणा यस पृथ्वीमा हजुरको महिमाद्वारा राज्यलाई तेज रूपमा बढाइसक्नु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, जति पनि हजुरको सन्तानको अन्नबारी खेतीपाती पशु चौपाया व्यापार बिजनेस हरेक सेक्टरमा पिता हजुरले आशिष अनुग्रह राखिसक्नु भएको छ। हरेकलाई वचनले छोइसक्नु भएको छ, भलाचङ्गा पारिसक्नु भएको छ, हरेकको समस्याको पर्खाललाई ढलाइसक्नु भएको छ, हरेकको ऋणलाई धनमा परिणत गरिसक्नु भएको छ, हरेकको असफललाई पिता हजुरले सफलतामा परिणत गरिसक्नु भएको छ, हरेकको हृदयलाई छुनु भइसकेको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। हे परमेश्वर पिता, जति पनि हजुरको सन्तानहरू स्वदेश विदेश यात्रामा महिमामा जुनसुकै ठाउँ एरियामा भए पनि हजुरको दृष्टिमा कुनै पनि सृष्टि घटेको छैन। हे परमेश्वर पिता, हरेक सन्तानमा पिता हजुरले शिरमा हात राखेर पिता वचनद्वारा डोर्याउनुहोस्, आत्माद्वारा छुनुहोस् पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, हरेकको हृदयलाई तलास गर्नुहोस् पिता, विश्वास गर्नेलाई आशिषित तुल्याउनुहोस्, निको तुल्याउनुहोस् पिता, भला चङ्गाइ गर्नुहोस् पिता, शक्तिशाली आत्मा दिनुहोस्, आत्माको ढोका, आत्माको आँखालाई खोल्नुहोस् पिता, ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य ठिकसँग निदो गर्न सक्ने मन दिनुहोस् पिता। यसमा पनि हजुरलाई करोडौँ अर्बौँ धन्यवाद गर्न चाहन्छु। हे परमेश्वर पिता, विश्वासीको प्रार्थना प्रभावशाली हो, शक्तिशाली हुनेछ। साहससँग अनुग्रहको सिंहासनमा जाऊ र खाँचोको समयमा सहायता गर्नुहुने परमेश्वर पिताबाट कृपा र अनुग्रह प्राप्त गर्न सक भन्नुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, हजुरको सन्तानको पिता परमेश्वर हजुर असल गोठालो हुनुहुन्छ। स्वर्गको महिमाको सम्पत्ति अनुसार हरेकको खाँचोलाई येशू मसीहमा पुरा गरिसक्नु भएको छ पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, हरेकको इच्छा, चाहना, योजनालाई बुझेर परमात्मा पिता आजको महिमाद्वारा, वचनद्वारा हरेकको बाटोलाई खुलाइसक्नु भएको, खाँचोलाई फुकाइसक्नु भएको छ र हरेकलाई जुटाइसक्नु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, हजुरको महिमा ल्याउने दुई अगुवाको घरमा पनि भरिपूर्ण आशिष अनुग्रह दिनुहोस् पिता, उत्साहित मन, स्वर्गका वचनहरू दिनुहोस् पिता, शक्तिशाली आत्मा दिनुहोस् पिता। हरेकलाई दिइसक्नु भएको छ। हजुरको सन्तानलाई उत्साहित भएर हजुरको महिमामा अडालो खडा गरिसक्नु भएको छ, शिरमा हात राखिसक्नु भएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, मागे भन्दा पनि बढी हजुरले स्वर्गको ढोकालाई खुल्ला गरेर आशिष अनुग्रह झरी वर्षाए जसरी प्रशंसा वर्षाइसक्नु भएको छ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हे परमेश्वर पिता, मागु त मागु के मागु पिता, एकमात्र जीवित पुत्र येशू मसीह सामर्थ्य पुत्रको अधिकारमा माग्छु पिता। सबैले बोल्नुहोस् आमेन। धन्यवाद गर्न चाहन्छु जगतकै मालिक परमात्मा पितालाई हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। ईश्वरको लागि सबैले शिरभन्दा माथि लगेर जोरदार ताली बजाउँदै ईश्वरलाई सम्मान गर्नुहोला। र आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो अत्याधिक आत्मिक लिडर गीता म्याम हजुरलाई पनि जोरदार ताली र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह रहिरहोस् भन्न चाहन्छु। र यो बेला ईश्वरले मेरो आत्मामा एउटा शिक्षा अगुवाई गर्नुभयो, त्यो हजुरहरू सामु म राख्न चाहन्छु। त्यो शिक्षा चाहिँ मैले मेरो अग्रज अगुवा विष्णु म्यामबाट सिकेको हो। किनभने जति पनि ईश्वरको महिमामा हामी जुड्छौँ, रमाउँछौँ होइन, ईश्वरको महिमामा जुड्दा, अरूले आफ्नो प्रशंसा गर्दा, सम्मान गर्दा हामी एकदम खुसी हुन्छौँ होइन। जति पनि हाम्रो जीवनमा दुःख, कष्ट, आपद, रोकावट, समस्या आउँदा त्यो बेला पनि खुसी हुन मैले मेरो अगुवा विष्णु म्यामबाट सिकेको छु। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु र हृदयदेखि नै उसको सम्मान गर्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। यो बेला ईश्वरले प्रार्थनाको लागि पनि जुटाउनु भयो र यिनै प्रार्थनाले हरेकको घरमा सुख, शान्ति, समृद्धि, प्रशंसामा राखिसक्नु भएको छ र दुष्ट शैतानलाई नाश गरेर परमेश्वर पिताले पवित्र आत्माद्वारा बास गरिसक्नु भएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। मेरो इच्छा, चाहना, योजना परमेश्वरले जति पनि यो संसारमा राख्नु भएको छ तबसम्म खुला हृदयले स्वार्थी इच्छाद्वारा परमेश्वरको स्वार्थ मनले होइन कि निस्वार्थ भावनाले ईश्वरको महिमा गर्न सक्ने योग्य र ईश्वरको योजनाद्वारा चलाइसक्नु भएको छ। यसमा पनि परमात्मालाई।